안녕하세요. 네, 오늘 수업 시작합시다. आज क्लास सुरु गर्नेछौँ। अब आज हेर्ने भनेको अ आ बोदा छ नि हैन? बोदा भनेको त हेर्नु भनेर पढायो भने त हैन? तर अब यहाँ हेर्नु, अगाडि अ आ आउने बित्तिकै आ र ओ आयो भने आ जोड्ने, हादा आयो भने के रे हे जोड्ने। त्यसकारण यहाँनिर नभए तापनि यो अब यो लेख्दाखेरि चाहिँ अ आ मात्र लेख्छ के, तर पनि बुझ्नुपर्छ त्यहाँ हादा आउने क्रिया आयो भने के गर्ने हे। त्यसकारण अबोदा आबोदा हेबोदा। तारा छ अबोदा आबोदा हेबोदा, अबोदा आबोदा हेबोदा। हिजो हामीले पढेको थियो, हिजो पढ्दाखेरि योभन्दा अगाडिको क्लासमा थियो मग्दा प्लस बोदा, मग्दा प्लस बोदा हो के र? हो। अब यसमा थियो अन्तिम, अब यो दुईटालाई एउटै ठाउँमा लेख्नु पर्यो भने मग्दाको दा हटाएर यो अ आएको कारणले अ जोडेर मग बोदा हो के र? मग बोदा भने के हो? खाएर हेर्नु होइन त? अस्ति पढाएको थियो नि त, हामीले पढाएको थियो कि थिएन? थियो हो। अनि अर्को पनि थियो इब्दा, इब्दा भने के हो? लगाउनु। बोदा भने के हो? हेर्नु होइन? अब इब्दाको दा हटाएपछि अब यो दुईटा इब्दा बोदा जोड्न त मिल्छ त? मिल्दैन। इब्दा बोदा भन्न त मिल्दैन नि त। त्यसकारण यसलाई सजिलोको लागि, सजिलो भन्दा नि मिल्नको लागि चाहिँ यी आएको कारणले के अ जोड्यो हो के र? अनि बोदा यहाँ जोडेर इब बोदा भने के त? के रे? लगाएर हेर्नु हो के र? त्यसकारण सबै कुरामा जोड्दाखेरि अ आ हे आयो भने डट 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 ए र होइन त? अनि बोदा भने के हो? हेर्नु। ल ए र हेर्नु भनेको मतलब के त? खाएर हेर्नु। खाएर हेर्नु। ल लेखौँ हो, खाएर हेर्नु, लगाएर हेर्नु, हेर्नु। ल लेखौँ है, लेखौँ ए र हेर्नु। अबोदा आबोदा हेबोदा भनेको ए र हेर्नु। हामी अस्ति मैले यही उदाहरण फलफुल पसलमा फलफुल किन्न जाँदाको दिएको थिएँ नि, याद छ? फलफुल पसलमा किन्न जाँदाखेरि अझ विशेष गरी हामी साइकलतिर किन्न गयो भने फलफुल पसलमा त बडो अलिकति किनभने त्यति वास्ता गर्दैन, फलफुल के अरे साइकलतिर ठेलामा हाम्रो होइन यो भन्दाखेरि किलोको कति भनेर भन्दा 70 रुपियाँ। फेरि नेपालीको बानी नै हो, अलिकति 70 नै भयो भने के भन्छ, कति महँगो यो भनेर भन्छ नि त। 40 रुपियाँ नै भने पनि के भन्छ, कति महँगो भन्छ। 20 रुपियाँ भने नि महँगो भन्न बेर छैन, बानी के बानी होइन। अनि त्यही बानीलाई अनि फेरि त्यो के भन्छ साइकलवाला अथवा पसलेले के भन्छ, अब पहिला एकचोटि खाएर त हेर्नु, म त्यतिकै महँगो कहाँ लिएको छु, कति मिठो छ हो क्या र, कति गुलियो छ, एकचोटि खाएर त हेर्नु। त्यस्तो बेलामा युज गर्ने हो के हो? मग बोदा। किनभने मग्दा पनि आउनु पर्यो, बोदा पनि आउनु पर्यो नि, हो क्या र? हो, त्यसको लागि नै यही हो अबोदा आबोदा हेबोदा। तपाईँहरूलाई कसैले भन्छ कोरियन भाषा कस्तो छ भनेर भन्दा एकदम गाह्रो छ भनेर कोहीले भन्ला, ल मानौ गाह्रो छ भनेर भन्दाखेरि बाहिर मान्छेले ए त्यो दुई कक्षा पढेको मान्छे त पढेर गइरहेछ हो के र, पास गरेर गइरहेछ, तिमीहरू गाह्रो छ भन्छ, पढ्दैन क्या भनेर। अब पढ्छ कि पढ्दैन, पढ्दाखेरि कति गाह्रो भएको छ हो के र? एकचोटि तपाईँ पनि के गरेर हेर्नु, पढेर त हेर्नु अनि थाहा पाउँछ हो के र? त्यसकारण हो त्यस्तो बेलामा जोड्ने हो अबोदा आबोदा हेबोदा। ल अब आ र ओ आउने क्रिया छ भने आबोदा जोडिदिने, हादा आउने क्रिया छ भने हेबोदा जोडिदिने, बाँकी अरू आयो भने के अबोदा। नियमहरू सबै एउटै हो, द भाचिम रबा चेन्ज हुने, ब भाचिम उमा चेन्ज हुने, सबै एउटै हो रुल्स। ल अब हेरौँ आबोदा अबोदापट्टि नै हेरौँ। इब्दाको दा हटाएर इब प्लस अबोदा इब अबोदा भनेको के हो? लगाएर हेर्नु। इक्दाको इक, इक्दा भनेको के हो? पढ्नुको दा हटाएर इक प्लस अबोदा इल्गबोदा, इल्गबोदा भनेको के त? पढेर हेर्नु। मग्दाको दा हटाएर बाँकी बस्यो के? मग, अ आएको कारणले अबोदा हो के र? मग प्लस अबोदा मगबोदा भनेको के? खाएर हेर्नु। ल तारा छ इबबोदा, इबबोदा, इल्गबोदा, इल्गबोदा, मगबोदा, मगबोदा। ल अब हेर्नु, खादाको दा हटाएर खा प्लस आएको कारणले आबोदा जोड्यो हो के र? खा प्लस आबोदा खाबोदा भनेको के त? गएर हेर्नु। मुस्ताङ कस्तो थियो भनेर भन्दा।
एकदम राम्रो थियो, नचाहिने कुरा नगर, त्यो डाँडै डाँडा, त्यो न रुख छ न के छ, त्यो धुम्म उड्या पहाड छ भनेर के थाहा। गएर एकचोटि के गरेर हेर्नुहोस्, गएर त हेर्नु, हानबन खाबोसयो, गएर हेर्नु। अब यो बोदा मात्र हेर्नु त यतिमा टुङ्गिँदैन नि होइन। खा, अब यो दा पनि हटाएर अस यो अरू नै जोड्छ नि त होइन, किनभने यतिकै फोम्निदा अथवा असा आसा हेसा जोड्छ, त्यो पछि हो। ल हेर, आन्ता भनेको के हो? बस्नु। बाट आन्जा बोदा भनेको बसेर हेर्नु होइन त, बसेर हेर्नु। फोदा भनेको के हो? फोदाको दा हेर्नु, फोदा भनेको हेर्नुबाट अन्तिमको दा हटाएर फो प्लस आबोदा, फाबोदा, हेरेर हेर्नु। यो चाहिँ नेपालीलाई अचम्म लाग्न सक्छ। फाबोदा हेरेर हेर्नु, के भने यो हेरेर हेर्नु मिल्छ? फिल्म हेरेर हेर्नु मिल्छ? त्यस्तो यो चाहिँ कस्तो बेलामा मिल्छ भने, जस्तै हामी घरमा पाहुना आउँदाखेरि मानव बस्छ, रुममा बस्यो अथवा बैठक रुममा बस्यो, त्यहाँनिर एल्बमहरू हुन्छ अथवा के गरेर एकछिन कुरेर बस्नु पऱ्यो नि होइन। हानबहन एकचोटि अब यी साजिनुल फाबोस, यो फोटोहरू चाहिँ हेरेर हेर्नु भनेर हेर्दै गर्नुहोस् भन्ने कुरा हो नि त, हो कि र? त्यस्तो बेलामा फाबोस हो होइन। त्यस्तो बेलामा चाहिँ हेरेर हेर्नुहोस् भनेको मतलब चाहिँ हेर्नुहोस् भनेको अर्थ हो। ल यतापट्टि हेर, खोङ्बु आधाको खोङ्बु हे बोसय होइन, इल आधाको इल हे बोसय। इला प्लस यदा हो नि त, य जोड्ने हो नि, हो कि र? इला प्लस य बोदा गरेर इला य बोदा होइन, डाइरेक्ट के हो? इले बोदा। छोआ आधा भनेको मन पराउनु, राम्रो हुनु होइन त, मन पराउनु। बाट छोआ हे बोदा, मन पराएर हेर्नु, यस्तो नि हुन्छ त, मन पराएर हेर्नु। छोआ आधा मन पराउनु, एकचोटि मन पराएर त हेर के हो यो। ल जे होस्, अबोदा आबोदा हेबोदा भनेको के हो? हेरेर हेर्नु। तारासे खादा खाबोदा, आन्ता आन्जाबोदा, फोदा फाबोदा, खोङ्गु आधा खोङ्गुए बोदा, इक्दा इलादा इले बोदा, छोआदा छोआहे बोदा, छोआहे बोदा। ल हुन्छ, अब हामी तल हेर्नेछौँ। अब यो बोदालाई पनि यत्तिकै छोड्न त मिल्दैन। जस्तै अघि हामीले यहाँनिर गरेको थियौँ नि, मग बोदाको मग्दा र बोदा खाएर हेर्नु भनेको थिएँ नि होइन। खाएर हेर्नु भने अन्तिममा दा कहिले पनि टुङ्गिँदैन होइन, दा राखेर कहिले पनि टुङ्गिँदैन। यो दा जहिले पनि हटाएर अब मग बोदाको मग बोसेय, सेय उसेय हामीले पढाएको छ नि, सिप्सियो उसिप्सियो पढाएको छ। के हो सेय उसेय? नुहोस् पढाएको छ कि छैन? सेय उसेय सिप्सियो उसिप्सियो भनेको के रे? नुहोस्। कहाँ हुने हो? नुहोस्। त्यसकारण मग बोसयो भनेको त खाएर हेर्नुहोस्। इब्दा बोदा भनेको लगाएर हेर्नु हो नि होइन। मा बोदाको अब बोसयो भनेको त लगाएर हेर्नुहोस् हो के र? टुङ्ग्याउनु पर्यो, दामा टुङ्ग्याउन मिल्दैन। त्यसकारण अब हेर्नु यहाँ टुङ्ग्याएर दिएछ, यी सागुवाका मासी सयो, यो स्याउ मिठो छ, मासी सयो मिठो छ, मासी सिम्निका मिठो छ भनेर भन्दा अर्कोले के भनेको छ? ने मासी सयो हजुर मिठो छ, हजुर मिठो छ। के गरेर हेर्नुहोस्, छ कि छैन के थाहा? के गरेर हेर्नु पर्यो? खाएर हेर्नु पर्यो। मग बोसयो, खाएर हेर्नुहोस्। तल हेर्नु, यी मुरी सियोने हो, यो पानी सियोनादा भनेको शीतल हुनु, पढेछ छैन भने यहाँ लेखौँ हो, सियोनादा भनेको शीतल हुनु, सिवन हादा भनेको शीतल हुनु, पढेछ नि। फोम यरुम खाउल ख्यौलमा खाउल सियोनादा ख्यौल छुप्दा, फोम यरुम खाउल ख्यौल ऋतुहरूमा कस्तो हुन्छ मौसम भन्दा पढेछ नि। सियोनादा भनेको के हुनु? शीतल हुनु। बडा अब हेरौँ, यी मुरी सियोने, यो पानी चाहिँ के छ? शीतल छ। पानी शीतल छ भन्नुको मतलब के त? चिसो छ। त्यो नेपालीमा ढाल्ने काम त तपाईँहरूको हो होइन। मैले यत्रो सजिलो उदाहरण दिएर भनिरहेको हुन्छु, त्यही भएर तपाईँहरू आफ्नो हिसाबले पनि ढाल्न जान्नु पर्यो। यी मुरी सियोने हो भनेको यो पानी चाहिँ शीतल छ भनेको मतलब चिसो छ, छ कि छैन के थाहा? के गरेर हेर्नु पर्यो? ओ मासिदा भनेको पिउनु हो के र? एकचोटि हानबन मास बोसयो, यी आयो भने केमा चेन्ज हुन्छ? यमा। त्यसकारण मास बोसयो, पिएर हेर्नुहोस्। ल तल हेरौँ, छेगी छेमी सयो, छेक भनेको के हो? किताब। छेमिदा भनेको के हो? रमाइलो हुनु। छेगी छेमी सयो भनेको किताब रमाइलो छ, किताब रमाइलो छ।
अब रमाइलो छ छैन त के गरेर हेर्नु पर्यो? पढेर हेर्नु पर्यो। त्यसकारण इक्दा, पढ्नुलाई इक्दा भन्छ नि, हो के र? त्यसकारण इल्ग बोसयो, पढेर हेर्नुहोस्। ल तल हेरौँ, हिउँदे छनवागा यगी सयो, मोबाइल फोन यहाँ छ। जस्तै मेरो मोबाइल मैले यतै कतै राखेको थिएँ, कता छ कता छ, हो के र? मैले के भन्यो, मेरो फोन यहीँ छ, मैले यतै राखेको छ। अब फोन कहाँ छ कहाँ छ थाहा भएन, खोज्दाखेरि भेट्दैन। त्यसो भए के गरेर हेर्नु पर्यो? फोन गरेर हेरौँ न, ट्युन बज्छ नि होइन, रिङ ट्युन बज्छ नि त, रिङ ट्युन। त्यसकारण छनवा आधाबाट छनवा हे बोसयो, फोन गरेर हेर्नुहोस्। ल तल हेरौँ, हानगुगगा सुययो, कोरियन भाषा चाहिँ सुययो केबाट बनेको? सुइदाबाट कि सुइप्दाबाट? सुइप्दाबाट। सुइदा त आराम गर्नु हो नि त। कोरियन भाषा आराम गर्छु हुन्छ त? कोरियन भाषा के छ? सजिलो छ है। सुइदाबाट, स्विप्दाबाट ब भाषिम केमा चेन्ज भएको? उमा चेन्ज भएर सुई अ यो, सुई अ यो होइन। अब स्विप्दा प्लस स्विप प्लस अयो, सुई अयो। कोरियन भाषा चाहिँ के छ? सजिलो छ। अब हेरौँ यहाँ, अब हानगुगगा सुययो, कोरियन भाषा चाहिँ के छ? सजिलो छ। के गरेर हेर्नुहोस्, छ छैन त एकचोटि के गर्नु पर्यो? अध्ययन गर्नु पर्यो नि। फोङबु हे बोसयो, अध्ययन गरेर हेर्नुहोस्। बुझिन्छ है? टिचरले पढाउँदा त कति सजिलो छ होइन? घर गएर पनि पहिला एउटा सेन्टेन्स 10 चोटि पढ्यो भने सजिलो हुन्छ। 10 चोटि, किनभने तपाईँलाई आउँछ आउँदैन, पहिला सर पढ्न सक्यो भने त्यसको नेपालीको कन्भर्ट पनि गर्न सजिलो हुन्छ कि होइन? अब पढ्नै आउँदैन भने त नेपालीको मिनिङ मात्र जानेर के गर्नु? त्यसकारण एउटा सेन्टेन्स कम्तीमा पनि 10 चोटि जति पढ्नु पर्यो। ल हुन्छ, हेरौँ। तारासो 이 사과가 맛있어요? 네, 맛있어요. 먹어보세요. 이 사과가 맛있어요? 네, 맛있어요. 먹어보세요. 이 물이 시원해요. 마셔보세요. 이 물이 시원해요. 마셔보세요. 이 물이 시원해요. 마셔보세요. 책이 재밌어요. 책이 재밌어요. 읽어보세요. 책이 재밌어요. 읽어보세요. 휴대전화가 여기 있어요. 전화해보세요. 휴대전화가 여기 있어요. 전화해보세요. 따라서 휴대전화가 여기 있어요. 전화해보세요. 한국어가 쉬워요. 공부해보세요. 한국어가 쉬워요. 공부해보세요. हेर्नु, कोरियन भाषा गाह्रो छैन नि। 한국어가 쉬워요. हैन, कोरियन भाषा सजिलो छ, तर मेहनत गर्नुपर्छ। अब हामीलाई अगाडि माथि पहिला पढ्यो भन्दा सजिलो सजिलो भइरहेछ नि, हो कि न? पास्ट टेन्स अझ राम्रोसँग हामीले गर्न सक्यो, त्यसकारण अझ सजिलो सजिलो हुँदै जान्छ। अनि त्यसकारण राम्रोसँग तयारी गऱ्यो भने अझसम्म केही बिग्रिएको छैन। ल हानबान इल्गु छ, एकचोटि पढौँ, एकचोटि पढेर नेपालीमा उल्टा गरौँ। ल ल हुन्छ, हामी अगाडि हेर्नेछौँ। हेरौँ, हामीले अगाडि पढेको थियो नि पास्ट टेन्स खादाको, खा प्लस आत्सुम्निदा के थियो? खासुम्निदा। अगाडि हेर है, खासुम्निदा, खात सुम्निदा। ल ए अर्को इन्फर्मल फर्ममा के भनेर पढाएको थियो? के रे? खासयो, हो के र? खासयो। तारासयो खादा खासुम्निदा खासयो। ओदा वासुम्निदा वासयो। फोदा फासुम्निदा के हुन्छ? फासयो, फासयो, फासुम्निदा फासयो। अब अहिले हेऱ्यो भने अ फासयो, आ फासयो, हे फासयो। अहिले पढ्ने चाहिँ त्यो भनेपछि हेर्नुबाट हेऱ्यो हुन्छ नि, हो के र? फोदा, अब यहाँ हेर, फोदा भनेको हेर्नुबाट, फोम्निदा भनेको हेर्छु, फासुम्निदा अथवा फासयो भनेको हेरे हेऱ्यो, पास्ट हो कि हो के र? अब अघि के आएको थियो? अ आ हे आउने बित्तिकै के हुन्छ? ए र, ए र, अ आ हे आउने बित्तिकै के रे? ए र। त्यसो भएर डट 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 ए र, ए र हेऱ्यो, ए र। अब हेरे भन्दा त अलि मिलेन नि, हो कि र?
जे भए पनि अपाशय आवाशय हेवाशय गरेर क्वेसन मार्क आयो अथवा फुल स्टप जे आए पनि एर आयो भने एर हेर्नु भएको छ, भएको पोखरा खाबाशय, पोखरा जानु भएको छ, पोखरा गएर हेर्नु भएको छ, हैन? यसले भन्नुको चाहिँ नु भएको छ को अर्थ हो। एकचोटि हेरौँ, अपाशय आवाशय हेवाशय भनेको डट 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 नु भएको छ। ल लेखौँ, नु भएको छ। जस्तै जानु भयो, खादामा जोड्यो भने के हुन्छ? कहाँ खानुहुन्छ? जानु भएको छ अथवा के त लगाउनु भएको छ, लगाउनु भएको छ, यस्तो हुन्छ। किनभने अब पास्ट भनेको अनुभवको कुरा हो नि, हो के र? जस्तो मैले कोरियन खाना खाइसकेँ भने पास्ट हो नि, मगसिम्निदा मगसयो खाएँ, त्यसो भए खाएँ भनेको खाएको अनुभव गरेको कुरा हो के र? हो। त्यसकारण अवाशय आवाशय हेवाशय पनि अनुभवको कुरा हो यो। त्यसकारण त्यसको लागि भन्नलाई सजिलो होस् भनेर नेपालीमा के अरे डट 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 नु भएको छ, जस्तै जानु भएको छ, खानु भएको छ, लगाउनु भएको छ, यस्तो कुराहरू आउँछ। जस्तै हेर हो, यहाँनिर के छ क्वेसन हेर्नु, पोखराए, पोखरामा होइन त, पोखरामा खादा भने के रे जानुबाट खाबसयो जानुभएको छ, क्वेसन गरेको छ त्यहाँ, हो के र? फेरि एकचोटि क्वेसन पढ्नु त के रे, फेरि पढाउ के रे, फेरि पढाउ। पोखराए खाबासयो, पोखरामा जानुभएको छ, अनुभव सोधेको छ भने के भने? अब म गएको छु नि त, म पास्ट गइसकेको छु नि त, हो के र? छ भने पास्ट टेन्सै आउने हो। त्यसकारण ने खाबासयो, हजुर गएको अनुभव छ, हजुर गएको छु, हो के र? हजुर गएको छु। पोखरा जानुभएको छ, ने खाबासयो, हजुर गएको छु। ल अब हेर तल 2 नम्बरमा पढ्नु के लेखेको छ? हानगुगे होइन त, हानगुगे खाबासयो भनेको छ। कोरियामा जानुभएको छ, अनुभव सोधेको, गएको छ कि छैन तपाईँ, हो के र? जानुभएको छ, छ भने के भन्ने? ने खाबासयो। कति सजिलो, गयो भने के, गइसकेको छ भने के भन्ने? ने खाबासयो। छैन भने के भन्ने? आनियो आन खाबासयो। त्यो खाबासयोको अगाडि आन थप्दियो भने भइहाल्यो नि, नेगेटिभ, हो के र? छैन भने के भन्ने रे? आनियो आन खाबासयो, होइन गएको छैन। ल हुन्छ। अब हेरौँ 3 नम्बरमा, 3 नम्बरमा पढ्नु के लेखेको छ? हानगुक 음식을 먹어봤어요? कोरियन खाना 먹어봤어요, खाएर हेर्नु भएको छ अथवा खानु भएको छ भनेको छ। त्यहाँ हेर्नु, अघि दिएको पेपरमा होला छ, अघि दिएको पेपरमा 3 नम्बरमा, अघि दिएको पेपरमा 3 नम्बरमा छ, हेर्नु न, छ। अघि दिएको पेपर भेट्नुभयो नि? ल हेर त्यहाँ 3 नम्बर हेर, 3 नम्बरमा छ 한국 음식을 먹어봤어요 भनेको के हो? कोरियन खाना खानु भएको छ, खाएर हेर्नु भएको छ भनेर भन्दाखेरि छ, खाछ भने के भन्ने? ने 먹어봤어요। के भन्ने रे? छैन भने के भन्ने? आनियो आन 먹어봤어요। 먹어봤어요को अगाडि आन थप्दियो भने भइहाल्यो नि। आनियो आन 먹어봤어요, होइन खाएको अनुभव छैन, खाएको छैन। ल 4 नम्बरमा साबन, 4 नम्बरमा पढ्नु के लेखेको छ? खागु खोङजाङ एस फर्निचर कारखानामा। खागु भनेको फर्निचर, थाहा छैन भने लेख्नु त्यहीँ फर्निचर, खोङजाङ भनेको कारखाना, कारखाना, खागु खोङजाङ एस भनेको मा हो के र? फर्निचर कारखानामा। इलादा भनेको काम गर्नुबाट इले बसयो, काम गर्नु भएको छ, अनुभव सोधेको पास्ट हो के र? काम गर्नुभएको अनुभव छ, काम गर्नुभएको छ भनेर भन्दाखेरि छ भने के भन्ने? ने इले बसयो। छ भने के भन्ने?
छ भने ने इले 봤어요। हजुर गरेको अनुभव छ। छैन भने के भने? अगाडि हेर्नु, आनियो आनिले बसायो होइन। आधा आउने क्रिया छ भने आधालाई छुट्याएर बिचमा के राख्ने? आन राख्ने भनेको थियो नि, हो के र? त्यो कुरा नि बिर्स्यो भने त खत्तम भइहाल्यो नि। आनियो इल आन हे वासयो, यो आन इले वासयो होइन नि फेरि, आनियो इल आन हे वासयो। 따라서 가구 공장에서 일해 봤어요? 가구 공장에서 일해 봤어요? 네, 일해 봤어요. 아니요, 일 안 해봤어요. 아니요, 일 안 해봤어요. ल 5 नम्बरमा हेरौँ। 이 책을 읽어봤어요 छ नि होइन? 이 책, 책 भनेको के हो? अब यो किताब 읽어봤어요 भनेको के रे? पढेर हेर्नु भएको छ। 읽다 भनेको पढ्नु, बाट 읽어봤어요 पढेर हेर्नु भएको छ। छ भने के भने? के भन्ने रे? फेरि भनौँ। छैन भने के भन्ने? आनियो आन 읽어 봤어요। 읽어को अगाडि आन थप्दै भइहाल्यो नि। आनियो आन 읽어 봤어요। ल 6 नम्बरमा हेर, खिम्ची를 먹어봤어요 छ नि होइन? फेरि एकचोटि पढौँ के रे? फेरि भनौँ। खिम्ची खानुभएको अनुभव छ को कुरा हो। खिम्ची를 먹어봤어요। खिम्ची खानुभएको अनुभव छ, छ भने के भन्ने? ने 먹어봤어요। फेरि भनौँ के रे? छैन भने के भन्ने? आनियो आन 먹어봤어요। फेरि भनौँ के रे? होइन, खाएको छैन। अब तल हेर 7 नम्बरमा कृपा सिरुल, सी भन्ने बित्तिकै जी हो, मान्छेलाई जनाउँछ नि, हो के र? कृपा सिरुल, कृपा सिरुल भनेको कृपाजीलाई मान्ना फास्सयो भनेको भेट्नु भएको छ, अनुभव सोधेको, भेट्नु भएको अनुभव छ, भेटेको छ भनेर भन्दाखेरि भेटेको छ भने के भने? ने मान्ना भाषायो के रे? फेरि भनौँ। छैन भने आनियो आन मान्ना भाषायो के रे? फेरि भनौँ। हो, आनियो आन मान्ना भाषा होइन, भेटेको अनुभव छैन भनेको कुरा। ल 1번부터 따라하세요। 1 नम्बरदेखि 따라하세요। 포크라에 가봤어요? 포크라에 가봤어요? 네, 가봤어요. 아니요, 안 가봤어요. दुईटै है, दुईटै। 2 नम्बरमा हेरौँ। 한국에 가봤어요? 한국에 가봤어요? 네, 가봤어요. 아니요, 안 가봤어요. 3번, 3 number. त्यहाँ 한국 हुनुपर्ने हिन्गुक भयो जस्तो लाग्यो। तपाईँहरूकोमा नि हिन्गुक छ हो? हेर्नु, हा बनाउनु त्यसलाई। ल 따라하세요। 한국 음식을 먹어봤어요? 한국 음식을 먹어봤어요? 네, 먹어봤어요. 아니요, 안 먹어봤어요. 아니요, 안 먹어봤어요. 가구 공장에서 일해봤어요? 가구 공장에서 일해봤어요? 네, 일해봤어요. 아니요, 일 안 해봤어요. 아니요, 일 안 해봤어요. 이 책을 읽어봤어요? 이 책을 읽어봤어요? 네, 읽어봤어요. 아니요, 안 읽어봤어요. 아니요, 안 읽어봤어요. 김치를 먹어봤어요? 김치를 먹어봤어요? 네, 먹어봤어요. 아니요, 안 먹어봤어요. 크리파스를 만나봤어요? 크리파스를 만나봤어요? 네, 만나봤어요. 아니요, 안 만나봤어요. 아니요, 안 만나봤어요. 네, हुन्छ। अब यसलाई पनि एउटा सेन्टेन्स 10 चोटि पढ्ने, नेगेटिभ पोजिटिभ दुइटै बनाएर घरमा प्र्याक्टिस गर्ने है त। 오늘 여기까지 수고하셨습니다।